विद्यार्थी भाइ बहिनीहरूलाई welcome छ म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा। आज म थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम इम्प्लोइमेन्ट अन्तर्गत इक्जाममा आएको 2077 क्वेसन नम्बर 9मा आएको क्वेसनलाई मैले चाहिँ डिस्क्राइब गर्दैछु, कृपया ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ हामीलाई ग्रेड दिएको छ, ग्रेड दिएको छ होइन। यो ग्रेडबाट हामीले स्यालेरी निकाल्नु पर्ने हुन्छ होइन। जस्तै यो सुरु उसले जब सुरु गरेको 1 श्रावण 2062मा हो, हामीले स्यालेरी निकाल्ने हो 2000 स्यालेरी फर 2080-81को हामीले के गर्ने, स्यालेरी निकाल्ने। अब 80-81बाट 62-63 घटाउनु त धेरै ग्रेड आउँछ होइन। त्यही भएर हामीले डाइरेक्ट कसरी गर्ने भन्दा यो 36,000 36,000 नै भयो, प्लस यो 46बाट 36 घटाउनुहोस् त, यहाँबाट यहाँ पुग्न कति लाग्यो, 10,000लाई 1,000ले डिभाइड गर्दा 10 ग्रेड आयो, 10 ग्रेड 1000 इन्टु 10 प्लस अनि 56,000 माइनस 46,000 गर्दा पनि कति आयो, 10 आउँछ होइन। डिभाइडेड बाई कति, 2,000 गर्दा कति आयो, 5, 15। यहाँ धेरै नै ग्रेड हुन्छ, यहाँ कतिवटा ग्रेड भयो त, 15वटा ग्रेड भयो। यो के भयो, बेसिक स्यालेरी भयो। यसरी जोडेर हाम्रो मन्थली स्यालेरी कति आयो, 56,000 है। अनि यो मिस्टर हो, यो अहिलेको क्वेसनमा म सच्याएको भएर यहाँ त्यस्तो भएको छ, मिस्टर गोकुल, यो गभर्मेन्ट इम्प्लोइ हो। गभर्मेन्ट इम्प्लोइ भएको भएर मैले एकैचोटि स्यालेरी, दसैँ र पिएफलाई मैले एकैचोटि लगिदिएँ। क्वेसनमा भनेको पनि छ, भने पनि नभने पनि हामीले स्यालेरी इन्टु 12 गरेर लैजाने, दसैँ इक्वल टु 1 मन्थ स्यालेरी गरेर लैजाने, अनि पिएफ चाहिँ स्यालेरीको कति पर्सेन्टेज, 10% पिएफ लैजाने। अब क्वेसन हेर्नुहोस् त, house rent allowance, house rent allowance दिएको छ पर मन्थ इन्टु 12 गरेर लैजाने। डियरनेस एलोवेन्सेस महँगी भत्ता 2000 इन्टु 12 गरेर लैजाने। मिटिङ एलोवेन्स कहिले पनि जाँदैन, फाइनल विथहोल्डिङ इन्कम हो है, कहिले पनि जाँदैन। चिल्ड्रेन एजुकेसन एलोवेन्स जान्छ, गएको छ। लोकल एलोवेन्स जान्छ, 2000 इन्टु 12 गरेर लैजाने। अनि his telephone and electricity bill paid by office, अफिसले जुनसुकै खर्च पेड गरे पनि इन्कममा लानु पर्यो। अनि he claim fuel expense of private car, private कारको फ्युल एक्सपेन्स क्लेम गरेको छ, क्लेम गर्दैमा अफिसले दिएको मानिँदैन, त्यही भएर यो लान पाइएन। He claim premium life insurance चाहिँ कहाँ जान्छ त अहिले, रिडक्सनमा जान्छ। यसरी जोडिसकेपछि हाम्रो के आयो त, इन्कम फ्रम इम्प्लोइमेन्ट आयो। अनि क्वेसनमा हेर्नुहोस् त, interest receive from private borrowings भनेको छ। प्राइभेट बोरोइङ होइन, ब्याङ्क तथा वित्तीय संस्थाबाट पाएको इन्ट्रेस्ट जाँदैन, तर प्राइभेट सेक्टरमा फ्रेन्ड्स रिलेटिभ्सलाई दिएको लोन दिएर त्यसबाट इन्ट्रेस्ट कमायौँ भने हामीले कहाँ लानुपर्छ, इन्भेस्टमेन्टमा लानुपर्छ। इन्भेस्टमेन्टमा अरू डिडक्सनहरू पनि हुनसक्छ, छ भने घटाउने, यहाँ छैन। यसरी यहाँ इम्प्लोइमेन्टको इन्कम आयो, यहाँ के को आयो त, इन्भेस्टमेन्टको। अब बीमा हामीले के निकाल्दैछौँ, ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कममा पहिला टोटल इन्कमलाई के गर्नु पर्यो, सम गर्न पर्यो, जोड्न पर्यो। इम्प्लोइमेन्टको इन्कम, इन्भेस्टमेन्टको इन्कम अनि बिजनेसको इन्कम चाहिँ यहाँ छैन, त्यही भएर निल। टोटल एक्सेसेबल इन्कम आयो। टोटल एक्सेसेबल इन्कम आइसकेपछि बल्ल हामीले रिडक्सन, सरकारले दिएको सुविधाहरू घटाउँछौँ। त्यो भनेको आरडिएलएचआर पिडिएफबी, त्यो मध्ये अहिले के दिएको छ, रिटायरमेन्ट र एलआइपी दिएको छ। रिटायरमेन्टको rules 1/3 of accessible income or 20% of total salary or maximum 3 lakhs whichever is less. यो तिनवटालाई क्यालकुलेसन गर्ने, जुन सानो आउँछ बाहिर लैजाने। त्यसै गरी लाइफ इन्सुरेन्स प्रिमियमको रुल्स 40,000 अर एक्चुअल, एक्चुअल भनेको क्वेसनमा दिएको, यहाँ एक्चुअल क्वेसनमा प्रायः जसो दिँदैन, 20% अफ स्यालेरी गर्छौँ, यहाँ चाहिँ क्वेसनमै दिन्छ। यहाँ पनि एमाउन्टमा दियो भने एमाउन्टमै राख्छौँ नि फेरि है त। यसरी यो दुइटालाई एड गरेर बाहिर लैजाने, अनि माइनस गरेपछि के आयो त हाम्रो टोटल ट्याक्सेबल इन्कम। अब हामीले ट्याक्स तिर्न पर्ने आम्दानी कति हो त, 8,22,200 मध्ये क्वेसन साइलेन्ट छ, त्यही भएर हामीले के मान्यौँ, सिङ्गल स्ट्याटस मान्यौँ। अब फर्स्ट 5 लाखको 1% हुन्छ, नेक्स्ट 2 लाखको 10%, अब नेक्स्ट 3 लाख हो, तर यहाँ 3 लाख पुगेन, त्यसलाई अब हामीले के लेख्नु पऱ्यो, नेक्स्ट नलेखेर ब्यालेन्स लेखेर ब्यालेन्स जति बाँकी रह्यो त्यसको 20% गर्दा कति ट्याक्स ल्याबिलिटी भयो त हाम्रो 49,560 गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्ने देखियो। यो एकदम सजिलो क्वेसनहरू छ, घरमा प्र्याक्टिस गर्ने, भिडियो हेर्नुहोला, नजाने चाहिँ मलाई क्वेसन चाहिँ म्यासेजमा सोध्नु होला। Okay, bye bye.